तर आजकल त पुरुषहरू पनि धेरै नै मन पराउँछन्, त्यसको लागि त्यसको चाहिँ म यो चाहिँ उ गर्न आएको।
हजुरले चाहिँ अलिक यो उमेरमा चाहिँ कतिको आवश्यकता छ त यसको तपाईँलाई?
म खास भने म उस्तो चाहिँ मेरो कुरा गर्ने, म उस्तो मेकअप गर्दिनँ। मेकअप गर्दिनँ भने मतलब अलिकति लोसनहरू चाहिँ लाउँछु, उस्तो मेकअप चाहिँ म गर्दिनँ।
यहाँ चाहिँ हाम्रो ट्रेनिङ हुन्छ, स्टुडेन्टहरू यहाँ बसेर प्र्याक्टिस गर्ने हो होइन।
दिदीलाई भन न, दिदीलाई।
अनि ए हजुर, अनि यो यहाँ चाहिँ हामी यो
उहाँलाई।
विक्सहरू भयो आफ्नो कस्तो किसिमको।
कपाल सम्बन्धी जुरो कटिङहरूको गर्छौँ होइन। अनि त्यसपछि यो चाहिँ स्टिम हेयर स्टिमको हो। अनि यिनीहरू चाहिँ सबै मेकअपको प्रोडक्टहरू हो, फेसियल किटहरू।
तपाईँ कुन चाहिँ प्रडक्ट युज गर्नुहुन्छ धेरै जसो?
धेरै जस्तो त हामीले यो फेसियल किट,
Very basic मास। डायमन्डहरू गोल्डहरू
ए,
डायमन्ड, गोल्ड, आशाबेरी यस्तै गर्छौँ।
भनौँ न आशाहरू।
धेरै चल्ती कुन चाहिँ छ तपाईँहरूको? मान्छेहरूको हुन्छ नि आफ्नो ब्रान्डहरू हुन्छ नि, लोटस हो, लोटस राम्रो पनि छ, मैले सुनेको छु।
हजुर, लोटस बढी हजुर हजुर
त म चाहिँ अहिले गरेको छैन जस्तो, मलाई इन्ट्रेस्ट छैन जस्तो, म पनि ऊ पनि गर्दिनँ क्या, फेसियल पनि गर्दिनँ।
हजुर। यहाँ बसेर चाहिँ हामी नेल आर्टहरू गर्छौँ, मेहेन्दीहरू गर्छौँ। यहाँ बसेर, यहाँ बसेर मेकअप गर्ने हो। यहाँ बसेर यहाँ मेकअपको सामानहरू राखिन्छ।
एउटा कस्तो भने मलाई एउटा कस्तो खुसी लाग्छ भने बहिनीहरूको यस्तो राम्रो कामहरू, यो चाहिँ एउटा के भने महिलाहरूले गर्ने काम हो क्या। किनभने आजकल महिलाहरू चाहिँ अल्छी छैनन्, आजकल यस्तो कुरामा त बडो एकदम एक्टिभ छन् क्या, त्यो हुन नै पर्छ।
हो
यहाँ त अब के केटीहरू मात्रै भनौँ न इन्ट्रेस्ट, युरोपमा त अझ बुढीहरू
हो
उनीहरूले यति इन्ट्रेस्ट हुन्छ यो मेकअपमा चाहिँ, उनीहरू कसरी राम्रो हुँ भन्ने हुन्छ क्या।
हो
त्यो भएको हुनाले यो उद्यमी पनि, यो उद्योग पनि एउटा कुरा, यो यस्तो गरेर भयो बहिनीहरूले यस्तो काम गर्दै गयो भने मान्छेहरू प्रोत्साहन पनि हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो है, मैले अब एउटा यस्तो मौका पाएँ।
हो नि। Thank you. हजुरलाई पनि धन्यवाद, हजुर पनि आउनुभयो, मेरोमा आइदिनु भयो।
अब त प्रगति होस्, धेरै फलोस् फुलोस्, धेरै मान्छे आओस्, दिनको सयौँ सयौँ मान्छे आएर काम गरोस्, यही मेरो शुभकामना छ।
धन्यवाद, thank you दिजु।
हजुर।
यता मैतीदेवी जानेतिर
त्यो उयो समान्तर टावर भनिदिनु न।
ठ्याक्कै समानान्तर टावरको छेउमा पर्छ, टेलिसप नेपालको अपोजिट साइड।
टेलिसम नेपालको हेलो।
हाई हाई, आउँदै हुनुहुन्छ बहिनीहरू पनि, राम्रो हुन आउँदै हुनुहुन्छ।
अब मान्छेहरू पनि आउँदैछन्, अब ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, राम्रो होला। कतिजनासम्म तपाईँ आउँछ भन्ने तपाईँलाई विश्वास छ यो ठाउँमा? यो मतलब
मलाई त अब पब्लिक रिलेसन भएको हिसाबले चाहिँ धेरै आउनु जस्तो लाग्छ, त्यही पनि अब हेरौँ।
ठाउँ पनि नजिक पनि छ, धेरै त्यस्तो छैन, भित्रपट्टि छैन, बाहिर बाहिर मान्छेलाई आउनु जाने सुविधा पनि छ।
हजुर हजुर हजुर, लोकेसन ठाउँमा छ भनेर चाहिँ आउनुहुन्छ जस्तो लाग्छ जहाँसम्म।
त्यो भएको हुनाले आउँछ, आउँछ, स्योर आउँछ, किनकि तपाईँको प्रोडक्टहरू पनि राम्रो रहेछ।
हजुर, प्रोडक्टहरू राम्रो छ मेरोमा राम्रो राम्रो प्रोडक्टहरू मात्रै मैले राख्ने गरेको छु।
आजकल मान्छेहरू राम्रो राम्रो छ, मैले
नराम्रो राख्यो भने अब फेरि क्वालिटीकै राम्रै काम गर्नु पऱ्यो, फेरि राम्रै हुन्छ राम्रो राखेपछि भनेर चाहिँ मैले चाहिँ त्यो लो क्वालिटीको चाहिँ युज गर्दिनँ।
हो क्वालिटी हजुर हजुर राम्रो छ तपाईँको। लोटस त अहिले मैले सुनेको एकदमै राम्रो लोटसै छ, लोटसै
बढी चाहिँ हामीले लोटसै, हजुर लोटसै चलाउँछौँ बढी चाहिँ। अनि अरू भनेको अब पपयाहरू हल्का फुल्का डायमन्ड।
ठिक छ। त्यो मेरो चाहिँ तपाईँलाई शुभकामना फेरि भन्छु म, धेरै धेरै शुभकामना छ, प्रगति होस् यसको, सुन्न पाओस्।
धन्यवाद।
आज यति भयो मान्छे रस भएको होइन, मान्छे ठाउँ भएन, समय भएन भन्ने।
हजुर हजुर।